हामी सबैको
यो उहाँलाई,
हामी सबैको जित हो म्याम।
ल उहाँलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि। आउनुहोस्, आउनुहोस्। को भयो यहाँ? उहाँलाई भयो है, उहाँलाई, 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 उहाँलाई पनि। ल यसमा राख्नु, यो उहाँलाई, उहाँलाई, उहाँलाई लगाइदिनुहोस् ल।
पऱ्यो नि अब उहाँ झन् धेरै
यता आउनुहोस् यता। Thank you so much, thank you so much, thank you so much, thank you so much. ल उहाँलाई, उहाँलाई
भगवान् शिवको आशीर्वाद सदा सदा अगाडि साथ होस् हजुरको,
ल भयो। खोइ यहाँ तपाईँलाई पनि हक गर्नुपर्छ, मैले यहाँ धेरै खट्नु भएको छ यहाँ।
अब अझ धेरै खट्नुपर्ने अवस्था छ अहिले।
अब 16 वडाकै हो, हामी 16 वडाकै हो, अब फेरि खट्नुपर्छ।
अनि त्यही अनुसार म अगाडि बढ्नेछु।
काठमाडौँ 16 नम्बर वार्डमा रास्वपाको पहिलो नै जित्नुभयो।
हजुर
पहिलो चुनाव हजुरहरूले रास्वपाबाट पहिलो चुनाव उठ्नु भएको थियो, तर पहिलो चुनावमै जित्नुभयो भने अब भोलिका दिनमा त जनताले रास्वपाबाट धेरै कुराहरू खोजेको हुन्छ, त्यो कसरी कसरी तपाईँले चाहिँ नि निम्टाउनुहुन्छ भन्ने कुरो आउँछ कि कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब मैले सुरुमा त अहिले म एउटा स्थानीय तहको भएको भएर होइन, मैले सबै हेर्ने भनेको हाम्रो वडा तह स्थानीय तहमा हेर्ने हो।
हजुर,
मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम मेरो वडा अध्यक्षको काम कर्तव्य अधिकार अनुसार मैले त्यही विधि अनुसार म काम गर्छु।
वडा अध्यक्ष भइसकेपछि वडा अध्यक्षको जिम्मेवारी के के हुन्छ भन्ने कुराहरू त हजुरलाई मजाले थाहा होला होइन?
थाहा छ। हजुर
जनताहरूले धेरै दुःख पाइराखेको हुन्छ, वडा कार्यालयमा गएर कतिपय कामहरू गर्न नपाएर तपाईँको घन्टौँ लाइन बस्नुपर्ने अवस्था आउँछ, अथवा तपाईँको कति कुराहरूलाई चाहिँ वेटिङमै बस्नुपर्ने अवस्था आउँछ, तीलाई चाहिँ कसरी तपाईँले समस्याको समाधान गर्नुहुन्छ?
होइन, यस्तो छ, मैले आफ्नो बाचापत्र पनि राखेको छु होइन। जुन समस्या जनताले भोगिराख्नु भएको छ त्यो म आफैले नै एउटा साधारण नागरिकको हैसियतले मैले नै भोगिरहेको थिएँ होइन। अब चाहिँ म त्यही सुधार गर्नको लागि गइरहेको छु। सर्वप्रथम त्यहाँ आउने हाम्रो वृद्ध वृद्ध आमा बुवाहरूलाई होइन सकेसम्म वडामा आउन नपरोस्। वडा चाहिँ घर घरमा पुग्ने हो, जनता चाहिँ घरमा वडामा आउने होइन कि वडा नै सबै आफ्नो जनताको घर घरमा पुग्ने चाहिँ म माहौल बनाउँछु। त्यसपछि त्यहाँ आएको जुन विकृति र विसङ्गतिहरू छ त्यो हटाउने मेरो प्रमुख छ होइन।
हजुर,
त्यसपछि चाहिँ मैले अनि हाम्रो जुन वडाबाट दिने सर्भिसहरू चाहिँ म एकदम सरल सर्वसुलभ तरिकाले चाहिँ म उहाँहरूलाई दिन चाहन्छु।
84को लागि पनि तयारी गर्नुहुन्छ होला नि त तपाईँले यही कामबाट त।
अब हेर्दै जाउँ, मेरो त 2 वर्षको मात्र कार्यकाल छ। मैले काम गर्दै जाँदाखेरि जनताहरूले मलाई कतिको रुचाउनुहुन्छ, मेरो काममा उहाँहरूलाई मैले कति सन्तुष्टि दिन सक्छु, त्यही अनुसार भविष्य निर्धारण हुन्छ।
अब अहिले तपाईँले रास्वपाबाट काठमाडौँ 16 नम्बर वार्डमा जितिरहँदाखेरि रवि लामिछानेलाई के सन्देश दिनुहुन्छ?
अब उहाँ त भित्र हुनुहुन्छ होइन, जस उहाँ चाहिँ अहिले हजुर अब खुसी छ।
यो खुसी हो नि त, तपाईँले जित्नु भने नि रास्वपाको सम्पूर्ण टिमले जित्नु हो क्या, त्यही भएर के सन्देश दिनुहुन्छ?
हजुर उहाँले चाहिँ म के भन्न चाहन्छु भने उहाँ भित्र भए पनि होइन उहाँले न्याय पाउनुहुन्छ। हाम्रो देशमा न्याय एकदम ठुलो कुरा हो, जुन चाहिँ अहिले अनुसन्धान भइरहेको छ। उहाँले अवश्य एक दिन न्याय पाउनुहुन्छ र उहाँको लागि म कानुन बमोजिम जुन काम मैले गर्नुपर्ने हो होइन, त्यो कानुनमा रहेर म पनि काम गरेर उहाँलाई सहयोग गर्न चाहन्छु। हस्,
हुन्छ, अब जनताले काठमाडौँ 16 नम्बर वार्डको जनताले तपाईँको काम हेर्नको लागि आतुर भएर बसेको छ।
हजुर
अब तपाईँको काम हेरिसकेपछि फेरि पनि हामी आउनेछौँ कुराकानी गर्नको लागि। अहिले चाहिँ धेरै धेरै शुभकामना हजुरलाई।
हजुर हस् हजुर हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
आयो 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 आयो। रोजी कसको? रोजी कसको? रोजी कसको? रोजी कसको? आयो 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 आयो।
कसको जनताको, यो जित कसको जनताको, यो जित कसको जनताको, यो जित कसको जनताको। आयो आयो घन्टी आयो, आयो आयो घन्टी आयो, आयो आयो घन्टी आयो, आयो आयो घन्टी आयो, आयो आयो घन्टी आयो। यो जित कसको जनताको, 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 यो जित कसको जनताको। आयो आयो घन्टी आयो, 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 आयो आयो घन्टी आयो। यो जित कसको जनताको, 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 यो जित कसको जनताको। आयो आयो घन्टी आयो, आयो आयो घन्टी आयो।
परिवर्तन, हामीले खोजेको परिवर्तन पक्कै हाम्रै पालामा सम्भव हुन्छ होइन, हामीले नै गर्ने हो परिवर्तन। र म अर्को कुरा के जोड्न चाहन्छु भन्दाखेरि हाम्रो अरू दलका साथीहरूले चाहिँ एकदम के अरे हामी हाम्रोमा के कमी भयो, कमी आफ्नो कमी खोताल्नतिर लाग्नु होला र ब्याकबाइटिङ गर्ने हुन्छ नि, अरूहरूलाई ब्याकबाइटिङ गर्नेतिर भन्दा पनि आफ्नो कमी कमजोरीहरू के छ, हामीलाई आम मतदाताहरूले किन पत्याएनन् होइन, यत्रो वर्ष हामीले नेतृत्व गरिराखेका थियौँ तर आम नागरिकहरूले किन परिवर्तन चाहिरहेको छन्, हामीबाट के गल्ती भयो र आम नागरिकहरूले मत परिवर्तन गरिरहेका छन् भन्नेतिर चाहिँ सोच्नु होला भन्न चाहन्छु। यो आम नागरिकहरूको जित हो। यो 16 नम्बर वडा चाहिँ एकदम ठुलो वडा हो होइन, अनि यहाँ चाहिँ मतदाता पनि धेरै भएको वडा रहेको छ। र यहाँ चाहिँ धेरैले के भन्दा रहेछन् भन्दाखेरि यो त काङ्ग्रेसको गढ हो, एमालेको गढ हो पनि भन्दा रहेछ, तर होइन, यो आम नागरिकको ठाउँ हो, नागरिक बस्ने ठाउँ हो। अब नागरिकहरू चाहिँ यो पार्टी मुक्त भएको हो कि हुन्छ नि, अब चाहिँ होइन, हामीलाई अब परिवर्तनको खाँचो छ, हामीले अब मत परिवर्तन गर्नुपर्छ भन्ने खालको आम नागरिकहरूमा छ। र यहाँहरू सबैजनालाई धेरै धेरै।